मुद्दा चल्दा चल्दै अवस्था मैले उपचार गरिदिएँ, त्यो मेरो ठुलो भुल भयो क्या।
कहिले 50 लाख ऋण तिरिसक्ने, कहिले जग्गा बेच्ने, अनि मात्रै तपाईँ श्रीमतीको अंश दिने, जुन श्रीमती उपचार गर्न नपाएर फ्याटफ्याटी भएर बसिरहेको, तपाईँलाई लाज लाग्दैन?
अब नहुने भए भनेपछि अनि रुवै कडा गरेर अनि मेरो घरमा ल्याउने भने त त्यो सम्भव छ त्यो?
कस्तो नहुने भने तपाईँको के, तपाईँको श्रीमती होइन?
तपाईँ एउटा बाउले जन्म दिएर त्यही बाउले त्यही छोरीको इज्जतसँग प्रश्न चिन्ह खडा गर्छ कि त्यही बाउ चाहिँ आफ्नो आमा आफ्नो श्रीमतीको उपचार पनि गर्दैन?
मैले किन गर्ने अब?
स्याहार गर्नुहोस्, अब डाक्टरले उपचार हुँदैन भने होइन, तपाईँलाई नै उठाइदिए पनि हुने जस्तै खालको रहेछ क्या बेउरा चाहिँ।
किन स्याहार गर्नु?
Good TV, do good, be good.
कुनसँग अब कोहरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला?
नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने।
हो र, कहाँनिर छ त्यो?
यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि नाना।
ल, हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेको रहेछौँ, ल जाउँ।
ल ल।
हो, यहाँ रहेछ नि त। अनि दुईटा कफी।
अब आमा बेकरीसँगै आमा कफी।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गंगा लामा। हामीले केही समय अगाडि एउटा आमा छोरीको स्टोरी राखेको थियौँ। त्यहाँ आमा छोरी मात्रै नभएर एउटा हस्पिटलले घोपा जस्तो एउटा स्वास्थ्यसँग रिलेटेड एकदमै सबैजनाले चिनेको र मान्छे अभियसली हस्पिटल भन्ने बित्तिकै आफू निको हुन्छ कि अथवा भगवानै स्वरूप लिइन्छ त्यहाँ हुने डक्टरहरूलाई होइन, किनभने मान्छेको जिन्दगीसँगको कुरा रहेको हुन्छ, जोडिएको हुन्छ, कनेक्सन हुन्छ, त्यो कारणले गर्दा। तर उहाँहरूको केयरलेसले गर्दाखेरि आज एउटा गङ्गादेवी राई तामाङ आज चाहिँ हुन्छ नि यसरी मुढा जसरी लडेको होइन। त्यो पछाडि एउटा छोरी 24 वर्ष पुग्दै गरेको छोरी जसलाई केही थाहा छैन व्यवहारिक पक्षहरू, एउटा आमाको माया ममतामा हुर्केको छोरीले सङ्घर्ष गर्दै आफूले विभिन्न किसिमका कहिले होटल खोल्नेदेखि लिएर कहिले अनलाइन मार्केटमा आफ्ना सामानहरू बेच्नेदेखि लिएर हरेक दुःख गर्दै एउटा आमालाई बिहान बेलुका खाना खुवाउने अथवा डाइपर फेर्ने, औषधि उपचार गराउने काम गर्दै एउटा सङ्घर्ष गरिराखेको चेलीको स्टोरी तपाईँहरू माझमा राखेको थियौँ। दर्शकबिन, प्रतीक्षाको लडाइँ हस्पिटल र आमाको उपचार गराउनसम्म मात्रै थिएन, उसको बाउ आफ्नैसँग पनि उहाँले अंशको लागि मुद्दा लडिराख्नु परेको स्टोरी पनि हामीले राखेको थियौँ। त्यो राखिसकिसकेपछि अचानक उहाँको बाबा जो हुनुहुन्छ उहाँ चाहिँ हामी समक्ष चाहिँ सम्पर्कमा आउनुभएको छ र उहाँसँग हामीले राम्रैसँगले कुरा गर्ने कोसिस गरेको थियौँ। तर उहाँको कुराहरू सुन्दाखेरि हामी आफैलाई पनि यस्तो फिल भयो कि यो कुनै पनि एङ्गलबाट जायजै छैन जस्तो खालको फिल भयो कि। त्यो कारणले गर्दा कतिपय अवस्थामा म एज अ पत्रकार भन्दाखेरि पनि म एउटा जुन प्रतीक्षाले भोगिरहेको छ त्यो बनिएर मैले उहाँलाई एन्सर दिएको छु। त्यो मैले दिन्छु भनेर दिएको होइन, त्यो मेरो अटोमेटिकली भावनामा आएको हो। किनभने आज प्रतीक्षालाई त्यो खालको सिचुएसन पर्यो भनेर हामीले चाहिँ मुखदर्शक हुनु भन्दाखेरि पनि त्यो सिचुएसन मलाई पर्यो भने चाहिँ के हुन्छ त भनेर एनालाइसिस गर्नुपर्ने हुन्छ र म चाहिँ पर्सनल्ली त्यसरी नै एनालाइसिस गर्ने मान्छे हो र त्यही कारणले गर्दा नै पीडितको लागि आफ्नो ज्यान दिएर काँध थापेर म अगाडि बढिरहेको हुन्छु, लडिरहेको हुन्छु। यसरी नै एउटा प्रोफेसनल्ली कुरा गर्दै गर्दै गर्दाखेरि पनि उहाँका कति कुराहरू, उहाँले लगाएका नीच आरोपहरू, ती आरोपहरू सुन्दाखेरि मलाई कस्तो म आफूले सहनै सकिनँ र चाहे प्रतीक्षा मेरो आफन्त नभए पनि अथवा ऊ दुश्मन नभए पनि मैले प्रतीक्षाले दिनुपर्ने एन्सर अथवा प्रतीक्षालाई जुन खालको ब्लेम लगाउँदाखेरि उसले जस्तो एन्सर दिन्थ्यो होला त्यो खालको भाव चाहिँ म आफैमा आयो होइन, मलाई यो ब्लेम लगाएको जस्तो फिल भयो र मैले त्यही एन्सरले उसलाई एन्सर दिने कोसिस गरेको छु। हुन त कानुनी रूपमा अगाडि बढिरहेको छ, यो कानुनले कहाँसम्म पुर्याउँछ त्यो पनि हेर्न बाँकी छ। तर हामी यति चाहिँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि जबसम्म यसको छानबिन हुँदैन, यदि प्रतीक्षाले गलत गरेको रहेछ भने प्रतीक्षा भागीदार हुनुपर्छ, तर त्यसको लागि प्रमाण चाहिन्छ। तर बिना आरोपमा झुट्टो मुद्दा लगाउँदै, झुटो आरोप लगाउँदै, जस्तो उहाँले त आफ्नो छोरीलाई हुन्छ नि इज्जत भनेको छोरी मान्छेको लागि के हो? हुन त इज्जत भनेको छोरा मान्छे छोरी मान्छे दुवैको लागि इक्वल हो, तर पनि समाजले हेर्ने दृष्टिकोण र एउटा सेन्सिटिभको हिसाबले पनि छोरी मान्छेको इज्जतलाई एकदमै हुन्छ नि अग्र पङ्क्तिमा राखिन्छ होइन, समाजले पनि त्यसरी नै मूल्याङ्कन गर्छ। जब एउटा बाउले जन्म दिएर त्यही बाउले त्यही छोरीको इज्जतसँग प्रश्न चिन्ह खडा गर्छ कि त्यही बाउ चाहिँ आफ्नो आमा आफ्नो श्रीमतीको उपचार पनि गर्दैन र उल्टै अंश मुद्दा लडिरहेको छ, परिरहेको छ छोरीले, उसले एउटा मानवीयताको हिसाबले पनि ल ठिक छ अब पहिला जे जे भए पनि अहिले उपचारको लागि उसलाई पैसा चाहिएको छ भनेर त्यो खालको मानवीयता पनि देखाउँदैन र त्यही मान्छेले चाहिँ एउटा छोरीमाथि एउटा इज्जतसँगको प्रश्न उसले खडा गर्छ भनेपछि मैले त्यो सहनै सकिनँ। मैले उहाँसँग त्यही किसिमले संवाद गरेको छु। आउनुहोस्, उहाँसँगको संवाद म जस्ताको तस्तै तपाईँहरू माझमा राख्नेछु र यसको फलोअप रिपोर्ट के के हुन्छ म तपाईँहरू माझमा राख्दै जाने नै छु। अहिले चाहिँ सुनौ प्रतीक्षाको ड्याडी गौरीशङ्कर तामाङसँग गरिएको यो संवाद।
हेलो
हेलो, नमस्कार।
हजुर नमस्कार नमस्कार। हजुर को बोल्नुभयो?
म गङ्गा लामा बोल्दैछु। तपाईँले यहाँ कल गरिराख्नु भएको थियो।
ए हजुर हजुर नमस्कार नमस्कार। होइन हजुरलाई त यो सम्पर्क गर्नु गाह्रो हो।
म एकदमै बिजी भइरहेको हुन्छु, कहिले फिल्डमा कहिले पीडितहरूसँग, त्यही भएर अहिले म यो बाटोमा हिँड्दा हिँड्दै तपाईँसँग कुरा गर्दैछु सर। भन्नु त।
ए तपाईँ लामा र लामा कुन लामा कुन तामाङ पर्नुभयो?
म घिसिङ हो, म घिसिङ हो। हजुर, तपाईँ के लामा हो?
ए म त डुम्जन हो।
दुम्जन हो? ए ओके। हजुर भन्नु न, तपाईँको केही गुनासो थियो कि अथवा के भन्नु?
गुनासो भन्दा पनि हजुरले जुन त्यो युट्युबमा जुन के अरे समाचार प्रक्षेपण गर्नुभएको छ नि, त्यसमा चाहिँ मलाई चित्त दुख्ने के हो भने एकलौटी सुनेर तपाईँले त्यसरी गर्नु समाचार सम्प्रेषण गर्नुभएको छ। सँगसँगै पनि अब हामीसँग पनि यसो मतलब रायसँग बुझ्नुभएको
होइन, त्यो त यस्तो हो, सुन्नुहोस् है, मिडिया कसैको पक्ष विपक्ष हुँदैन। हामीले त्यो उसको आमाको बिजोग देखिसकिसकेपछि त्यहाँनिरको लाइक अब अहिले उपचार गराउने पैसा छैन, दुनियाँ दिवाना भनिसकेपछि ऊ त्यो छोरी, तपाईँको छोरी होइन प्रतीक्षा, ऊ आएर हामीसँग रुको रुई गरिसकेपछि मेरो टाइम यस्तै हो सर, म भ्याउँदिनँ, कहिले राति 11 बजीसम्म घरमा पुग्दाखेरि, त्यही पनि उसको लागि टाइम निकालेर म बेलुकाको समयमा गएर इन्टरभ्यू ल्यायो, रातिको यस्तै बेलामा गएर इन्टरभ्यू ल्यायो मैले होइन।
हो मलाई थाहा भयो। हजुर हजुर
मैले चाहिँ उसको सहयोगको लागि ऊ त्यो रुको देखेर म त्यहाँ गएर इन्टरभ्यू लिएको हो। अब के भित्र पनि अझै उनीहरूको जाल झेल छ अथवा तपाईँलाई चित्त बुझेको छैन भने तपाईँले पनि मजाले त्यो आफ्नो कुराहरू राख्न पाउनुहुन्छ है, त्यो कुरा हो त्यस्तो।
हजुर। अनि अब खास कुरो के हो भने त्यो छोरी चाहिँ अलिकति चरित्र क्यारेक्टर चरित्र चाहिँ अलिकति खराब भएको नै हो, बुझ्नुभयो नि।
हजुर हजुर।
अब यी तिनजना चाहिँ अंशको चाहिँ मुद्दा हालेको थियो। यी छोरी चाहिँ अब एउटासँग गयो त्यसलाई छोरो, अर्कोसँग गयो त्यसलाई छोरो, के चाहिँ बिहा गरेर पनि एउटा प्रमाण भेटे, त्यसको आधारमा चाहिँ अनि उसले अंश नपाउने भई। अनि अर्को कुरो फटाइ कुरो के हो भने त्यसकै कारणले गर्दा त्यो आमाले त्यस्तो भएको क्या। त्यो फेरि के भयो भने नि जब साँपले टोक्यो, बेलुका साँपले टोक्यो त मलाई खबर गएन, बुझ्नुभयो नि।
कसरी?
त्यो घोपा क्याम्पमा एसियाको टप डाक्टर सञ्जीव शर्मा भन्ने थियो, मसँग राम्रो चिनजान छ, पहिचान छ कि, तर मलाई खबर गरिएन। 8 बजे बेलुका लगाएको त्यहाँनिर कति 3-4 घन्टा कति राख्यो, त्यहाँ उपचार नभएपछि त्यहाँबाट रिपोर्ट गर्दैछ।
अनि किन नगरेको? त्यो वरिष्ठ डाक्टर थियो भने घोपाको डाक्टरले चिनेको मान्छेले मात्रै उपचार गराउने होइन नि त।
हजुर
त्यो पेसेन्ट आइसकिसकेपछि त त्यो डाक्टर तपाईँलाई ल भनेन, त्यो उसको गल्ती भयो होइन।
अब त्यो त खोइ
तर त्यहाँनिर जो जे रोगको पेसेन्ट गएको छ त्यो त डाक्टरले उपचार गराउनु पर्ने त उसको कर्तव्य हो नि त।
हजुर
उसले किन गरेन त त्यो घोपाको डाक्टरले 3 घन्टा 4 घन्टा?
त्यहाँ यस्तो के भयो भने मेन त जिम्मेवारी मान्छे को छ, आधिकारिक मान्छे त्यो खोज्छ।
अनि आधिकारिक मान्छे त त्यहाँ छोरी बसिराखेको छ त अनि को चाहियो त नि उसलाई?
अब त्यो छोरी अब अर्काको श्रीमती अब
होइन, एउटा कुरा के चाहिँ हुन्छ भने सर होइन, चाहे अर्काको श्रीमती होस् चाहे बाटोमा एक्सिडेन्ट भयो भने के उसको परिवार आइपुग्छ त त्यहाँनिर?
हजुर
आइपुग्दैन नि त। मानौ तपाईँ म अब लङ रुटमा जाँदैछु अथवा तपाईँ काठमाडौँको यात्रामा हुनुहुन्छ, तपाईँ बिच सिन्धुलीतिर एक्सिडेन्ट पर्नु भने तपाईँको परिवार आइपुग्छ त त्यति बेला? आइपुग्दैन नि त। त्यति बेला तत्काल त जसले भेट्यो उसले लगेर उपचार गराउने हो। अनि के उपचार गराउनको लागि सम्बन्धित बाउ आमा अथवा श्रीमान श्रीमती नै चाहिन्छ भन्ने छ र? छैन नि त। त्यो त पैसा तिर्ने बेलामा चाहिएला, कुनै बिग अपरेसन गर्ने बेलामा चाहिएला, तर सर्पाले टोकेको औषधि गराउनलाई त कोही मान्छे त्यहाँ ग्यारेन्टी बसिराख्न पर्ने आवश्यक छैन। तीमाथि छोरी छ, त्यत्रो 4-5 घन्टासम्म बस्छ भनेपछि त्यसलाई तपाईँले एक्सक्युज दिन चाहिँ मिल्दैन है सर। अब
यहाँ यस्तो यस्तो विवाद के भएछ भने अब गोमाखान टोक्यो भन्छ, उनीहरू भन्छ प्रमाणले भन्छ, अब त्यही आधारमा चाहिँ उपचार नभएको चाहिँ हुनसक्छ क्या।
होइन, अब प्रमाण त गोमन सर्पले टोक्यो, त्यो त हस्पिटलले निकाल्ने हो नि, कुन सर्पले टोकेको हो, कति पोइजन छ, के कसरी उपचार गराउने भनेर त त्यो त हस्पिटलले पो गराउने। मान्छेले प्रमाण खोजेर हिँड्छ कि गोमन सर्पले टोक्यो भनेर सर्पै बोकेर जानु त त्यहाँ के लिएर जानु त्यो बेलामा त्यो तरिका।
हेर्नुहोस् त, प्रायः त्यहाँ त्यस्तो खोज्छ म्याडम हो कि। अनि अर्को कुरो के छ भने ठिक छ त्यहाँनिर भएन भने तुरुन्तै त्यही बेला चाहिँ इटरीको त आर्मी क्याम्प ल्याएको भए तुरुन्तै हुन्थ्यो ट्रिटमेन्ट, त्यो पनि गरेन, मलाई पनि खबर गरेन।
अब उसले पनि त रिफर गर्नुपर्ने थियो होला धरानले पनि होइन। अब धरानले किन त्यो हेर्दै त्यो कुराहरू रह्यो।
हजुर, हेल्थ त भएको छ, हेल्थ त भएको छ।
हो त। अनि हेलचेक्र्याइँ गरेर मान्छेको जिन्दगी त्यस्तो पुर्याएको छ, अनि त्यो छोरीलाई दोष दिने कुरो त भएन नि त।
त्यही पनि
उसले त हस्पिटल त टाइममा पुगाएको हो नि त, चाहे सबलाई भनेर होस् अथवा नभनेर, त्यति बेला त उसले टाइममा गराउनु पर्दैन।
म्याडम यस्तो के भने नि, अब त्यो गए नि म त श्रीमान हो नि त, मलाई खबर गर्नुपर्छ नि त।
ठिक छ, तपाईँलाई खबर गराउनु पर्छ, त्यो पाटो रह्यो होइन, त्यो ऊ चुक्यो होला अथवा ऊ आत्तिएको थियो होला अथवा के भएको थियो होला, तर जे भए पनि तपाईँको बिरामी सम्बन्धित मान्छेले लिएर हस्पिटलमा त टाइममा पुगाएको हो नि। अनि त्यो हस्पिटलले उपचार नगराएपछि आज तपाईँको श्रीमती त्यो अवस्थामा छ भनेपछि त्यो हस्पिटलसँग आक्रोशित हुने कि तपाईँ त्यो छोरीसँग आक्रोशित हुने भन्नु त?
अब म त हेर्नुहोस्, अब सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ, हेर्नुहोस् हो कि कतनकाल कमसेकम त्यो भइसकेपछि मलाई चाहिँ त्यति बेला नै फोन गरिदिएको भए म कुनै पनि हालत त्यहाँ उपचार गरेर लाउँथेँ।
ल ठिक छ। अब त्यो एउटा पार्ट रह्यो, छोरीले मलाई टाइममा भनेन भन्ने एउटा पार्ट रह्यो है। अब यस त्यो कुरा रह्यो होइन।
हजुर
अब त्यो किन भनेन भन्ने कुरा त अब कुनै बेला आत्तिएको हुन्छ भन्ने बित्तिकै सबैलाई फोन लगाउन पाइँदैन, त्यो पार्ट पनि रहला, त्यो डिफ्रेन्ट पार्ट रह्यो है। अब त्यो नै बिग डिल होइन।
हजुर
उसले मेनली भनेको चाहिँ बेलामा आमालाई हस्पिटल पुर्याउनु पर्ने हो, त्यो पुर्याएको छ।
हजुर।
तर पुर्याउँदा पुर्याउँदै पनि उसले हस्पिटलले उपचार नगरेर केयरलेस गरेको कारणले गर्दाखेरि आज तपाईँको श्रीमती त्यो अवस्थामा पुगेको छ। अब अरू तपाईँको गुनासो चाहिँ के ल भन्नुहोस्।
अब मेरो गुनासो के भने अब विराटनगर नर्सिङ होममा राति जब 12:30 बजे पुरा छ, अब त्यो पनि मलाई खबर भएन। त्यसपछि मलाई बिहान 3 सत्रमा बस्ने गाउँको मान्छेले चाहिँ मलाई फोन गर्यो, खै तपाईँको श्रीमती यस्तो भएको छ। म नआउँदा म ठ्याक्कै 9 बजीमा पुगेँ, तर मान्छे जिउँदो लास भइसकेको थियो। मैले त्यहाँको डक्टरलाई झन्डै झन्डै कुटेँ मैले है, मलाई सबैले समाए। त्यसपछि के ठुलो ठुलो के भन्यो भने हेर्नुहोस्, यतिको पेसेन्टलाई हामीले बचाएर पठाएको छौँ, तपाईँ ढुक्क रहनुहोस्, तर होस आउनु चाहिँ 12-15 दिन लाग्छ भने। अनि मलाई त कता कता विश्वासै भएन। त्यसपछि अलिक कुराहरू जब ठुलो ठुलो त्यसो भनिसकेपछि केही गर्ला नि त भन्ने भयो। तब चाहिँ लगभग झन्डै 15 दिनमा होस आयो। तर होस आएर के गर्नु, हात खुट्टा नचल्ने, गोली नहुने, एकै ठाउँमा गुमुत, त्यो अवस्था भए पनि अब त्यहाँ ट्रिटमेन्ट गर्नु त जरुरी रह्यो नि। अब ट्रिटमेन्ट गर्नु जरुरी रहँदाखेरि के भयो भने त्यहाँ लगभग लगभग झन्डै 15-20 लाख रुपियाँ त मैले खर्च गरेको छु। तर त्यो के छ भने मैले खर्च गरेँ, मेरो बाउले गरेर सहयोगी गरेन भन्छ कि अझै 4 लाख रुपियाँ अझै त्यो विराट नर्सिङ होममा अझै बाँकी तिर्नुपर्ने, त्यो छोरी र
हो, तिर्नुपर्ने छ अरे, रुपियाँ कि कति तिर्नुपर्ने छ भनेर भनिरहेको छ उसैले भन्नु।
4 लाख रुपियाँ अझै त्यो बाँकी त तिर्नुपर्ने। अनि अब त्यसपछि अनि होइन म ट्रिटमेन्ट गर्नु जब त्यहाँबाट अब 1.75 महिना त्यहाँ विराट नर्सिङ होममा आएपछि मसँग पैसा छैन सकियो। मैले के भने हेर छोरी, अब घोबा क्याम्प लैजाउँ, त्यहाँ म त्यहाँको डाक्टरलाई कुरा गर्छु, जोसुकै भए पनि त्यहाँ ट्रिटमेन्ट गर्थेँ भनेर म भन्छु, लाने कि नलाने भनेर। अब ठिकै त हुन्छ नि त लाने भनेर। अब त्यहाँ लाने कुरामा पनि छोरीले के भनेछ भने मैले त त्यहाँ लगेर राखेको, बाउले त के सहयोग गरेन भनेर कुरा गर्छ। तर मैले मेरो कारणले गर्दा त्यहाँ लगेको त्यहाँको डाइरेक्टरलाई बिपी दासलाई चाहिँ फोन गरेर ल सर मेरो श्रीमती हो, कान्छी श्रीमती, तपाईँ कसरी हुन्छ ट्रिटमेन्ट है, तपाईँले मलाई एसी रुम चाहियो मलाई। अब अनि उहाँले के भने अब त्यो छैन, तर मैले भनेको बेला 1 घन्टाभित्र तपाईँ ल्याउन सक्नुहुन्छ, रुममा ल्याउँछु भने। त्यसपछि नभए त त्यही दिन नै 4 बजी बेलुकातिर उसले फोन गर्यो डाइरेक्टरले। डाइरेक्टर फोन गरेपछि ल 1 घन्टाभित्र तपाईँ पेसेन्ट ल्याउनुहोस् त भनेर भन्यो। मैले सुन्नु त अनि त्यो हाम्रो बिहानको पसलमा बस्नु भन्ने छ उसलाई भनेर त्यहाँनिर त्यो 4 लाख रुपियाँ चाहिँ कागजमा लाएर त्यो छोरा छोरीलाई त्यहाँ साथी राखेर अनि त्यसरी एम्बुलेन्समा ल्याएर चाहिँ मैले त्यहाँ गरेँ। 9.75 महिना त्यहाँ घोपा क्याम्पमा ट्रिटमेन्ट गरेर राख्यो, सबै कुरा फ्री छ। एक्स्ट्रा त्यो दबाई चाहिँ त्यहाँ मैले कति 1,58,000 फाल्टु बाहिर पछि तिरेको छु। अनि त्यहाँको जति पनि ट्रिटमेन्ट खर्च जति पनि जे भयो लगभग मैले सोधेँ कति त्यहाँ तपाईँको त लिएर त कति पैसा पुग्छ भनेर भन्दाखेरि लगभग लगभग 4 लाख रुपियाँ पुग्छ, त्यो तपाईँलाई एकदम हामीले निःशुल्क गर्दै हो, हामीलाई पैसा चाहिँदैन भने त्यसरी भने।
अब त्यहाँबाट त्यो अनि त्यो त्यसपछि त्यो डक्टरले के भन्नु भने अब हेर्नुहोस् गौरीजी, अब यो पेसेन्ट यहाँ यतिकै राखेर हुँदैन, हेर्नुहोस् 9-10 महिना भइसक्यो, अब यो बिमारी निको हुँदैन, अब यसलाई कम्ती घर लानुहोस्, हरियो परियो देखाउनुहोस्, सागसब्जी खुवाउनुहोस्, कम्ती पनि उता घरको पनि यसो उ गर्नुहोस् भनेर भनेपछि मैले छोरीलाई भने, छोरी अब यस्तो छ कुरो, अब यो घर लानुपर्ने स्थिति भयो भन्दा छोरी के भने यदि एउटा नयाँ बेड चाहियो, अनि त्यो अक्सिजन ग्यास लिएर चाहियो, अनि एउटा चाहिँ त्यो बिरामी राखेर हिँडाउँछ नि के भन्छ त्यो व्हिलचेयर त्यो चाहियो भने मैले त्यो पनि डाक्टर के अरे डाइरेक्टरलाई फोन गरेर मतलब राखेर कुरा गरेर त्यो पनि दिने भयो। तर छोरीले त्यहाँबाट निकालेर बेलामा न मलाई सम्पर्क गर्यो, न मलाई खबर गर्यो, कहाँ लगो कहाँ राख्यो के गर्यो अहिलेसम्म मलाई पत्ता छैन। जब तपाईँको यो युट्युबमा मैले त्यो देखेँ अनि ललितपुरमा छ भनेको थाहा भयो क्या।
हो, ललितपुरमा छ।
अनि यस्तो यस्तो चाहिँ छोरीको बिहा भयो। अनि मैले कसरी चाहिँ त्योसँग कुरा गर्ने, मैले त्योसँग कुरा गर्ने मेरो कुन चाहिँ माध्यम छ? माध्यमै छैन।
अनि तपाईँले सुन्नु न, त्यो तपाईँको श्रीमतीले पाउने, तपाईँको छोराले पाउने अधिकार चाहिँ किन नदिनु भएको त?
कस्तो अधिकार?
भने मतलब सम्पत्ति।
सम्पत्ति त मसँग हुनु पऱ्यो नि नगद क्यास। म पनि के गाडी गाडीमा बुकिङ काम गर्ने मान्छे हो। यो म जुन अहिले बसेको जुन जग्गा छ त्यो जग्गा पनि पहिलेन जग्गा योभन्दा लगभग 7-8 वर्ष अगाडि मैले दर्ता गरेको। मसँग मेरो त्यहाँभन्दा त्यो नौलो जग्गाभन्दा अरू मेरो फाल्टु कुनै सम्पत्ति पनि छैन। तर छोरीलाई आमा छोरालाई दिने कुरा म त के नदिने होइन, दिने नै हो। तर आमा छोरा त्यो ठाउँमा आउनु पऱ्यो नि त। आमा छोराको नाममा चाहिँ छोरी आएर अगाडि बस्छ, म त दिन्न, त्यो त म कुनै आएर दिन्न।
होइन, त्यो त यस्तो हो नि त, आमा छोरासँग कुरा भने तपाईँले एउटा कुरा गर्नुभयो कि छोरीको अर्कैसँग बिहे गरेको मैले त्यो दर्ता भेटाएँ भनेर, होइन? अब तपाईँको श्रीमती हो नि त, तपाईँले त तपाईँको श्रीमती हो, अधिकार लाग्छ थपक्क लगेर तपाईँसँगै राखेर उपचार गराउनुहोस् न, छोरी अगाडि आउनुपर्ने कामै छैन नि त, त्यसरी उपचार गराउनुहोस् न, सकिहाल्यो त, त्यो तपाईँको मान्दा हुन्छ नि त, त्यो गराउनुहुन्छ, म ल्याइदिन्छु ल बिरामी तपाईँ भएको ठाउँमा, तपाईँको घरमा म त्यहाँ ल्याउने व्यवस्था गरिदिन्छु, तपाईँ राखेर उपचार गराउनुहुन्छ?
हो। अब अहिले अन्तिम स्टेपमा आएपछि तपाईँ त्यसो भन्नुहुन्छ, सुरुमा त
होइन, अन्तिम होइन सर, तपाईँले आफ्नो श्रीमती हो भनेपछि त जस्तो छोरीलाई मानौ सम्पत्तिको लागि छोरीले मुद्दा हाल्यो अरे, तपाईँको भनाइअनुसार हेऱ्यो भने होइन, उसले खान खोज्यो अरे, आमा त्यो अवस्थामा छ, उसले त्यो खान खोज्यो अरे, उसले खानुपर्ने कुनै कारणै छैन नि, तपाईँको श्रीमती हो, सुरुदेखि नै तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई आफू ठाउँमा लगेर राखेर चाहिँ उपचार गराएको भए छोरी आउनुपर्ने आवश्यक छ र भनेर छँदै छैन नि।
अब यो के भन्नु तपाईँ, अब अहिले भन्न कति सजिलो छ, छोरीको व्यवहार
अनि छोरी होइन, सुन्नु न, अनि जस्तो तपाईँले उपचार गराउँदा गराउँदै अथवा तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई छोरालाई गर्नुपर्ने काम कर्तव्य गर्दा गर्दै चाहिँ छोरी हाबी भएर आयो भने चाहिँ हो यो पैसाकै लागि आएको रहेछ भन्ने हुन्छ। तर तपाईँ वास्ता नगर्ने अनि त्यस पछाडि अनि त्यो उसलाई दिनुपर्ने सम्पत्तिहरू पनि नदिने अथवा उसले पाउनुपर्ने अधिकार पनि नदिने, त्यो त तरिका मिल्दैन नि त, मिल्छ र भने।
अधिकार त मैले दिनुपर्छ। मैले अदालतमा के भने उसले पाउने आउँछ म दिन्छु, तर मसँग अहिले क्यास त हुनु पऱ्यो नि त मसँग।
होइन, क्यास छैन भने अब जे छ त्यो बेचेर भए पनि दिनु पर्यो होला नि त, उपचार त गराउनु पर्यो होला, क्यास छैन भनेर उपचार नगराउने त्यसरी हुँदैन होला।
अनि त्यो बेचेर के म त सडकमा जानुपर्ने?
अब सडकमा जानुहुन्छ, कहाँ जानुहुन्छ त्यो त सरकारको कुरै भएन नि, तपाईँको भाग त दिनुपर्ने होइन नि त, आदि उसले पाउनुपर्ने अधिकार उसले पाउने भाग को पाउने हो त सर?
अनि उसले पाउने नदिने होइन, तर समय पर्खिनुपर्छ उसले पनि।
सब के मान्छे मरिसकेपछि दिनुहुन्छ त?
तुरन्तै म
त्यसो भएदेखि तपाईँको श्रीमती हो नि त, तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन? तपाईँको श्रीमती आज मुढा जसरी लडिरहेको छ, उपचार गराउनु पर्ने बेलामा मसँग पैसा छैन भनेर यसरी हात बाँधेर बस्न मिल्छ भने त्यो सम्पत्ति त बेचेर भए पनि उपचार गराउनु पर्यो होला नि। भोलि तपाईँ बिरामी भएर लड्दाखेरि पैसा छैन भनेर तपाईँको परिवारको सदस्यले उपचार गराउनु नलग्ने त त्यसो भए?
दुनियाँ दुनियाँ बाहनाबाट दुनियाँ पैसा मागेर काठमाडौँ चाहिँ निको पार्छु भनेर चाहिँ ऊ आफ्नो सुरक्षाले त्यस्तो ढङ्गले चाहिँ अगाडि बढेर चाहिँ उसको आमालाई कता कता डुलाइहिँड्छ। अब अहिले अन्तिम स्टेपमा आएपछि अहिले फेरि अहिले तपाईँ त्यसो भन्नुहुन्छ।
त्यस्तो होइन, अन्तिम स्टेप होइन, तपाईँले भन्नुभयो त सुरुमै उता त्यो विराटनगरमा लग्दाखेरि पनि तपाईँले भेट्नु भएको रहेछ। इभन तपाईँले भन्नुभयो मेरै कारणले गर्दाखेरि घोपामा त्यो दिएर होइन, त्यहाँ बस्ने ठाउँ दिएर बोलाएर लगेको भनेर, which is very good, किनभने आफ्नो श्रीमती हो, गर्नुपर्छ होइन। तपाईँले त्यो बेलादेखि चाहिँ आफैले संरक्षण गरेर चाहिँ आफूले त्यहाँ राख्न किन सक्नु भएन त? तपाईँले किन केयर गर्नु भएन त?
त्यो होइन, त्यो छोरीलाई सोध्नुहोस् त, त्यो लाने बेलामा चाहिँ मसँग सल्लाह भयो, त्यसले लगेर कहाँ लगेर राख्यो, कुन ठाउँमा लगेर राख्यो?
कस्तो कहाँ लगेर राख्यो, कुन ठाउँमा लगेर राख्यो भने?
होइन होइन, त्यो घोडा क्याम्पबाट निकाल्ने बेलामा मसँग सल्लाह गर्यो त्यसले।
होइन, घोपा क्याम्पबाट निकाल्ने बेलामा सल्लाह नगर्यो भनेपछि तपाईँले खोज्न त सक्नुहुन्थ्यो नि त, आफ्नो श्रीमती हो नि त, मुढा जस्तो लडिरहेको छ नि त।
ए गर्नु मसँग अब सम्पर्कविहीन भएपछि मैले कहाँ खोज्ने?
ए कोहीसँग कन्ट्याक्टै थिएन तपाईँको? उसको आफन्त इष्टमित्र के जमिन मुनि भाँचेको हो र केटी?
अब सासूले गर्दा यो सबै लफडा भएको हो क्या।
सासूले चाहिँ के गरेर के गर्छ र सासूले?
यो सुरुमा हेर्नुहोस्, सुरुमा के भने 2062 सालमा हाम्रो घरमा सामान्य झगडा पर्यो। सामान्य झगडा पर्दाखेरि पहिला हातहरू त उही नै हो क्या मलाई, त्यो नङ पनि लामो लामो पारेको रहेछ चितुवाको जस्तो। मेरो अनुहारमा चिताउन खोजेको, तर मैले छक्कै छल्दाखेरि मेरो छातीमा चाहिँ त्यो खर गरेर सबै छाला छाला खुस्केर रगतै रगत भए। हो त्यो रिसमा मैले त्यो हापिस त्यो के अरे ऊ मटेरियल चढ्ने पाइपले चाहिँ मैले हिर्काएको, त्यहाँबाट अरू केसीले हिर्काएको होइन। अनि मैले
हो अब तपाईँ होइन त्यो पहिलाको कुरा छोडिदिनु न, मलाई पहिलाको कुरासँग फरक
एक महिनापछि म के अरे घर लिनु गएँ। सासूले मलाई चाहिँ कुटुम्बमा चाहिँ बिचमा चाहिँ गरेर न के अरे श्रीमती भेट्नु दिन्छ न केटाकेटी भेट्नु दिन्छ। त्यो छोरा पनि उहाँ बालकन्या श्रेष्ठ पढ्थ्यो, कुन तरिकाले मैले चाहिँ सिफारिस गरेर के अरे भर्ना गरेको थिएँ, त्यो पनि त्यति बिगारिदियो।
होइन, बिगारिदियो भनेर अर्कालाई दोष लगाउने होइन कि तपाईँ बाउ हुनुहुन्छ, कसरी अर्कालाई दोष लगाउँदै हुनुहुन्छ भने तपाईँको बच्चा तपाईँले च्यापेर राख्न पाउने तपाईँको राइट छ।
ल मैले
तपाईँलाई अर्काले बिगारिदियो जस्तो लाग्यो भने त तपाईँको छोरा त थपक्क काखी च्यापेर लिएर जान सक्नुहुन्थेन, कसरी अर्कालाई आरोप लगाइराख्नु भएको?
ए तपाईँ त्यो गाउँमा जानुहोस् न म्याडम, त्यो गाउँमा जानुहोस्, उसको आमाले कस्तो खालको व्यवहार गर्छ भन्ने कुरा त्यति थाहा हुन्छ क्या।
ल म बुढीलाई दिन्छु नि त, ल तपाईँ राजी हुनुहुन्छ त? होइन यता सुन्नु न, तपाईँलाई छोरालाई पनि लगेर पाल्छु, बुढीलाई पनि म उपचार गराउँछु भन्नु त, ल म व्यवस्था गरिदिन्छु ल तपाईँ समक्ष ल्याइ पुर्याउने।
पूर्ण होइन। अब अंश मुद्दा हालेर अब अंश अब म पैसा थुपार्दैछु,
अनि तपाईँ आफ्नो श्रीमती तपाईँसँगै जिउँछु मर्छु भनेर गएको श्रीमती, बिहे गरेको श्रीमती आज मुढा जसरी लास जसरी लडिराखेको छ, एउटा छोरीले हारगुहार गर्दै अर्कासँग मागेर उपचार गराइराखेको छ, अनि तपाईँ चाहिँ उल्टै मुद्दा लडिराख्ने कस्तो खालको श्रीमान हो तपाईँ? अलिकति मानवीयता भन्नु होइन
कस्तो मुद्दा लडिरहने, कस्तो मुद्दा लड्यो? अब मुद्दा उसैले हालेर त मैले मुद्दा नलड्नु सोच्दिनँ मैले।
हो। अनि मुद्दा हालेको छ भनेदेखि त होइन म तिमीहरूको पैसा दिन्छु होइन यो मिलाउँ भनेर तपाईँ एउटा समझदारीमा आएर मिल्न सक्नुहुन्छ नि त। उसलाई उपचार चाहिएको छ, म उपचारको लागि दिन्छु, बरु श्रीमतीको अकाउन्टमा खोल्ने हो कि अथवा छोरा र श्रीमतीको नाममा मात्रै अकाउन्ट खोलेर उपचारको लागि पैसा उसको पाउने अधिकार दिने हो कि, त्यो त तपाईँले समायोजन गर्ने कुरा हो नि त, त्यो त तपाईँले मिलाउने कुरा हो नि त। अझै पनि मुद्दै लडिराख्ने के तपाईँको श्रीमती मरिसकेपछि दिनुहुन्छ त्यो उसले पाउने अधिकार? अनि के
अब मुद्दा त उसले झिक्नु पऱ्यो नि त।
हो? अनि मुद्दा झिक्नको लागि त तपाईँ सहमतिमा आउनु पर्यो नि त। ल तपाईँको जति सम्पत्ति छ त्योबाट उसले पाउने, तपाईँको छोरा र तपाईँको श्रीमतीले पाउने।
त्यो भइगयो। अब तपाईँको पनि मैले कुरा बुझेँ। अब मैले त केही गरेको रहेनछ। मैले यदि
होइन तपाईँले गरेकै छैन मैले भन्न खोजेको होइन दाइ, होइन अहिले पनि मैले भनिराखेको छु, तपाईँले गर्नु पनि पर्छ र तपाईँको कर्तव्यभित्र पनि पर्छ, तपाईँले गर्नु पनि भयो पनि होला। यदि त्यो बहिनीले तपाईँको छोरीले ढाँटेर भनेको भए पनि त्यो उसको भागीदार ऊ नै हुन्छ, उसलाई हामी गाली पनि गरौँ न, तर तपाईँ रेस्पोन्सिबिलिटीबाट पन्छिनु त मिल्दैन नि, तपाईँ आफै विचार गर्नुहोस् होइन।
होइन यहाँ सुन्नुहोस्, 2065 सालदेखि माइतमा गएर बसेको स्वास्नी बुझ्नुभयो, 2065 गएर के अरे माइतमा बसेको स्वास्नी जब कि छोरोको चाहिँ भविष्य अन्धकार बनाइदियो। त्यो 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 परिवारले, त्यो सासु आमा भन्नेले
होइन परिवारले, उसको सासु आमाले, तपाईँको सासु आमाले तपाईँको छोराको भविष्य अन्धकार बनाइरहेको छ भने ल्याउनुहोस् न त भनेको, तपाईँ ल्याएर राख्नुहोस् न त
त्यो एडिकलाई किन राख्नु मैले यहाँ?
ल। अनि तपाईँको छोरा हो अनि कसले राख्छ त?
त्यो ट्यापे एडिकलाई सुधार्नलाई मैले धेरै प्रयत्न गरेँ। सुधार केन्द्रमा राखेँ, यहाँबाट भागेर गएछ, त्यहीँ गएर डाकियो, फेरि पनि लिन गएँ, कता भागेर गएको छैन। त्यसको पछि पछि दौडिनु कि मेरो आफ्नो काम गर्नु मैले।
होइन अनि त्यो त आफ्नो छोराछोरीको रेस्पोन्सिबिलिटी लिनु पर्यो नि। तपाईँको छोराछोरी राम्रो एकदम भला राम्रो हुँदाखेरि मात्रै मेरो छोराछोरी भनेर रेस्पोन्सिबिलिटी लिने हो र नराम्रो छ भने त सुधार्नु पर्ने त्यो त बाबुआमाको कमजोरी हो नि त।
होइन म्याडम, अब ठिकै छ नि, अब ठिकै छ। अब अंश मुद्दामा मैले अंश दिन्छु नै भने दिन्न भनेको छैन। अब अंश अब मसँग जब हेरौँ, अब कानुनले तोके अनुसारको चाहिँ के कति हो हिसाब गरेर अब त्यो अनुसारको भयो भने म यताबाट खोजताज गरेर भए पनि अब बुझाउने प्रयत्न गर्छु। तर त्यो छोरीको हातमा होइन, त्यो बिमारी आउनु पर्यो अथवा छोरा आउनु पर्यो। छोरी आयो भने त मेरो घरमा म बाहिर दिएको पनि दिन्न।
हो सुन्नु न, एउटा मैले अघि भने नि तपाईँलाई, छोरीसँग त्यस्तो डाउट छ भने छोरीको अकाउन्टमा पैसा लाउने होइन। अझ म त
तपाईँ यहाँ सुन्नुहोस् न, त्यो छोरी त नि काठमाडौँमा चाहिँ आमाको नाम लिएर नि पैसा उठाएर त्यहाँ एउटा के अरे त्यो के भन्छ लेडिजहरू त्यो के अरे के भन्छ फेसनको कपडा दोकानहरू हुन्छ नि के भन्छ त्यस्तो दोकान खोलेर हिरोनी भएर हिँड्नेलाई त्यसले आमाको उपचार
त्यो पसल नखोलेको भए तपाईँको श्रीमतीको डाइपर र अनि बिहान बेलुका जाउलो कसले किनिदिन्छ दाइ? तपाईँले यसरी बोल्न मिल्छ भनेको? त्यो छोरीले त्यो पसल कसरी चलाइराखेको छ तपाईँले देख्नु भएको छ, याद गर्नु भएको छ?
अनि त्यो
त्यो पसल नखोल्ने भने कहाँबाट माड आउँछ? यहाँ भाडा कसले तिर्दिन्छ? को छ यहाँ?
त्यत्रो 30-35 लाख रुपियाँ लगाएर गएको, अनि त्यो दोकान खोल्ने कारण के थियो?
तपाईँको घर छ यहाँ? 30-35 लाखको हिसाब खोज्नुहोस् न त, त्यहाँ बिल पनि त होला नि त हस्पिटलबाट ल्याएको। यत्रो पैसासम्म त्यो 30-35 लाखले पुग्छ मान्छे? मुढा जसरी बसेको मान्छे डाइपर दिनमा कति लाग्छ, उसले के के खान खोज्छ, इभन हामी हुँदाखेरि नै त्यहाँ उसले कति दाना सुन्तला खायो, त्यो त हामीले देखेको छौँ नि त। यसको मतलब यो कहाँ मात्रै हो होइन?
अब जिम्मा सुन्नु सुन्नु, अब मलाई कुनै थाहै नदिकन, जानकारी नदिकन आफू खुसी मुनिको पार्छु भनेर उसले अब बोकिन्छ लगिन्छ, म त्यसको पछि त कुदिनँ नि म त।
होइन, पछि पछि कुद्ने होइन, तपाईँ भन्दा छोरी भन्दा पनि तपाईँको जिम्मेवारीको कुरो हो। तपाईँ पछि पछि कुद्नै पर्दैन। तपाईँले खोसेर ल मेरो बुढीको उपचार म गराउँछु भनेर राख्न सक्ने दम हुनु पर्यो नि तपाईँमा, अर्काको छोरी ल्याइसकेपछि, बिहे गरिसकेपछि।
के दम अब
अनि छोरीसँग चाहिँ उल्टै रिस गरेर छोरीको त्यस्तो बदनाम गरेर तपाईँलाई राम्रो हुन्छ भने त्यो छोरीले कसरी चाहिँ मार चलाइराखेको होला, कसरी चाहिँ डाइपर फेरिराखेको होला, डाइपर महिनाको कति खर्च हुन्छ, कति दिनमा खर्च हुन्छ, त्यो आमाको लागि सोच्नु भएको छ त्यो पक्ष कहिले? अब कपडा पसल खोलेर चाहिँ उसले उपचार गराउँदाखेरि पनि तपाईँ उल्टै त्यस्तो खालको ब्लेम लगाउने, त्यो त तरिका भएन नि।
होइन, त्यहाँ दोकान खोज्नुपर्ने कारण के थियो? म त भन्छु के भने त्यो काठमाडौँ लानुपर्ने कारण के थियो?
ल हामी त्यहाँ ल्याइदिन्छौँ, तपाईँको घरमा ल्याइदिन्छौँ, तपाईँले उपचार गराउनुहोस् न त, भइहाल्छ।
मलाई चाहिँ किन मसँग किन सल्लाह गरेन, मसँग सल्लाह किन भन्छ लाँदाखेरि मसँग सल्लाह
होइन, ठिक छ, त्यति बेला सल्लाह नगरिकन ल्याएछ। ल अब तपाईँको घरमा ल्याइदिन्छौँ दाइ, तपाईँले उपचार गराउनुहोस् न त।
होइन, पटक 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 मलाई चाहिँ के अरे अन्धकारमा पार्ने, अन्धकारमा पार्ने, अब नहुने भए भनेपछि अनि रुवै कडा गरेर अनि मेरो घरमा ल्याउने भने त त्यो सम्भव छ त्यो
कस्तो नहुने भने तपाईँको के, तपाईँको श्रीमती होइन, तपाईँको श्रीमती भइसकिसकेपछि के राम्रो हुँदा सर्वस्व हुँदा सबैसँग सबै कुरा मिल्दाखेरि मात्रै उपचार गराउने अथवा घरमा राख्ने भन्ने कुरा हुन्छ र?
होइन।
श्रीमान भइसकिसकेपछि त नपरेको साथ नजाउन्जेलसम्म उपचार गराउनु पर्छ नि, कस्तो कस्तो।
अब अंश पाउने मुद्दा, सुन्नुहोस् न म्याडम, अंश पाउने मुद्दा उसले जितिसकेको छ। अब यहाँ के अरे अंश लिन्छ, आफ्नो हिसाबले गर्न सकिगयो नि, के गर्नु?
अनि दिनु नि त त्यसो भए अंश किन झुलाइरहेको त?
झुला कहाँ छ? झुला छ।
अनि किन नदिनु भएको अंश, किन मुद्दा लड्न लगाउनु भएको?
अनि उसले के अनि यहाँनिर 5 करोड माग्दा 5 करोड म दिने हैसियतको मान्छे हो,
के दिँदा?
5 करोड माग्दा 5 करोड म दिने हैसियतको मान्छे हो।
अब त्यो त कति हैसियत छ के छ त्यो त मलाई के थाहा छ। तर तपाईँमा दाइ एउटा कुरा नि, तपाईँ मर्दाखेरि पनि त्यो सम्पत्ति बोकेर लानुहुन्छ भने लानुहुन्न नि होइन?
लाँदिनँ म त, कसले लान्छ र?
भनिसकेपछि तपाईँ सुन्नु न, बाँच्दाखेरि हो कि भोलि गएर कसको दिन कति बेला आउँछ थाहा हुँदैन। हेर्नुहोस्, तपाईँ आज राम्रो हुनुहुन्छ, म राम्रो छु, यसको मतलब सधैँभरि यस्तै हुन्छ भन्ने कुरा छैन। भोलि गएर तपाईँलाई पनि त्यो दिन आउन सक्छ, मलाई त्यो दिन आउन सक्छ। अनि उसले पाउने अधिकार तपाईँ त्यो मुद्दासम्म अहिले यत्रो ऊ गरुन्जेलसम्म यति माग्यो उति माग्यो होइन, त्यहाँ समाज होला, समाज बसोस् ओतिर पतिर तपाईँको कति छ त्यो समाजले पनि बोल्दैला। अनि त्यो पछाडि त्यही अनुसारले छिनोफानो गरेर उसलाई त उपचारको लागि पैसा चाहिएको हो नि त। ल छोरीको नाम, छोरीलाई त्यस्तो डाउट लाग्छ भने श्रीमती र अनि त्यस पछाडि छोराको सिग्नेचर चल्ने गरेर एउटा अकाउन्ट खोलेर राखेर उपचार गराइदिएदेखि त्योभन्दा धर्म ठुलो के हुन्छ भन्नु त? तपाईँ किन त्यो गर्नुहुन्न?
नचाहिँदो नचाहिँदो उपचार गर्नुहुन्छ। जब यहाँको डक्टरले अब यो पेसेन्ट निकै नै हुँदैन, अब घरमा रहेर हेरविचार गर्ने, स्याहारसुसार गर्ने भन्ने बनाएको छ। काठमाडौँ लगाउने कारण के थियो?
हो, अब त्यसो भने तपाईँलाई भनेको रहेछ त स्याहार सुसार गर्ने भनेर, गर्नुहोस् लगेर, तपाईँको श्रीमती हो, गर्नुहोस् लगेर स्याहार गर्नुहोस्।
मैले किन गर्ने अब?
अब डाक्टरले उपचार हुँदैन भनेछ भने
किन स्याहार गर्नु? जसले त जिम्मेदारी गर्छ उसले गर्छ नि।
ए अनि जति लिएर बस्छु उसले गर्छ नि भन्नु तपाईँ होइन।
कहिले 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 कता, कहिले कता, कहिले कता।
अनि उसले अंश पनि नदिने, उसले पाउने अधिकार पनि नदिने, छोरीले खान खोज्नु भन्ने, त्यो छोरी नहुनु भने तपाईँको श्रीमतीको गुमुत कसले सोधिदिन्छ ल भन्नु त?
हजुर,
कस्तो अवस्थामा छ श्रीमती थाहा छैन त, कसले सोधिदिन्छ तपाईँको?
म गर्छु नि त
त्यो छोरीले त्यति नगर्नु भने तपाईँले उसको इज्जतसँग प्रश्न चिन्ह उठाउनु भयो कि
त्यस्तो म्याडम। त्यो हालतको पुऱ्याउने, त्यो हालतको पुऱ्याउने त्यही परिवारले जान्नुपर्छ, उनीहरूले गर्नुपर्छ त्यो काम।
तपाईँले जुन छोरीको इज्जतसँग प्रश्न चिन्ह खडा गरिराख्नु भएको छ त्यो छोरी नहुनु भने तपाईँको श्रीमतीको गुमुत कसले सोध्छ सर? कसले सोध्छ ल भन्नु त? कसले सोध्छ?
मेरो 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 मैले त्यो जुन बेला त्यो घटना घटेपछि सडक्क मेरो घरमा आएको त भइहाल्थ्यो नि।
तपाईँले लानु गर्नु नि त, किन लग्नु भएन त?
त्यो छोरी
किन लग्नु भएन?
खै त त्यसको आमाले दियो त।
ल दिएन भने लु म दिन्छु, अब लु म दिन लगाउँछु, ल लगेर राख।
तपाईँ को हो त? तपाईँ को त दिने फेरि?
म जो भए पनि हो, म दिन लगाउँछु। तपाईँले दिन दिएन, मैले ल्याउन पाइनँ भन्ने तपाईँलाई गुनासो छ भनेदेखि म सरोकार नराख्नुहोस्।
नमस्कार नमस्कार।
तपाईँको श्रीमती तपाईँले लान पाउने, तपाईँले स्याहार गर्नुपर्ने तपाईँको कर्तव्यको कुरो पनि हो। ल तपाईँ लिएर जानुहोस्, म दिन लगाउँछु। ल
यो हालत म किन बुझ्ने अब?
कस्तो के
जसले यो हालतको पुरा उसले गर्छ नि स्याहार, म किन गर्ने अब?
त्यसो भएदेखि पाउने अधिकार दिनुहोस् न त, किन अल्झाइराख्नु भएको छ र?
मैले के दिनु भन्नु छ र?
अब अदालतले दिलाइदिन्छ, अब उसको पक्षमा के अरे म त फैसला गरेर त दिएँ नि।
तपाईँको मानवीयता भन्ने चिज छैन सर, सबै अदालतै हो।
अब
बिहे गर्दा पनि अदालतमै गएर गर्नु भएको थियो, अदालतले भनेर गर्नु भएको थियो। अहिले तपाईँको श्रीमती राम्रो हुँदा हुँदै झगडा परेको भए मलाई यत्रो टाउको दुख्ने थिएन, मलाई दुःख पनि लाग्ने थिएन क्या, पर्सनल्ली श्रीमान श्रीमतीको झगडा हुन्छ भनेर। तर एउटा आफ्नो श्रीमती जोसँग जिन्दगी बिताउँछु भनेर दुई दुईजना बच्चा सँगै भइसकेको श्रीमती आज ढुङ्गा जसरी, मुढा जसरी, लास जसरी त्यहाँ पल्टिराखेको छ, अनि अझै पनि अदालतले जे दिलाउँछ त्यो दिन्छु भन्दै तपाईँ बस्नु कस्तो खालको मन हो तपाईँको? भोलि त
म्याडम यहाँ सुन्नुहोस् म्याडम, के अरे तपाईँले पनि कति के जान्नुभएको छ, कति बुझ्नुभएको छ, मैले कति गरेको छु गरेको छुइनँ भन्ने कुरा त्यो उसको त्यो गाउँ समाजमा बुझ्नुहोस्।
होइन, ठिक छ, मैले भने त तपाईँ, मैले केही पनि बुझेको छैन। मैले त्यो नानीले जति भन्यो त्यति बुझेको छु, तपाईँले अहिले जति भन्दै हुन्छ त्यति बुझ्दैछु होइन। मैले अहिले पनि भने तपाईँले त्यो बेलामा घोपासम्म पुर्याउनु भएछ, फेरि त्यहाँनिर चाहिँ बेड खाली गर्न लगाएर त्यसको लागि धन्यवाद। हुन त त्यो धन्यवाद भनिराख्नु पर्ने होइन, किनभने तपाईँ श्रीमान हो, त्यो कर्तव्यभित्र पर्छ तपाईँको होइन। र पनि मैले मेरो पर्सनल तर्फबाट चाहिँ तपाईँलाई धन्यवाद दिएँ, तर त्यो भन्दैमा त्यतिमै तपाईँको जिम्मेवारी सिद्धिन्छ त? सिद्धिँदैन नि त। जबसम्म मान्छेको सास हुन्जेलसम्म त तपाईँले त केयर गर्नु पर्यो नि त तपाईँको श्रीमती भइसकिसकेपछि त। अनि तपाईँ त्यो गर्नुहुन्न भनेपछि अब तपाईँ गर्नुभयो भनेर म मान्ने?
सबैभन्दा यहाँ सुन्नुहोस्, यहाँ सबैभन्दा के अरे गलत मैले कहाँ गरेँ भन्ने, मुद्दा चल्दा चल्दै साँपले टोको, उनीहरूले आएर औषधि उपचार गर्नु पनि भनेको छैन मलाई, म आफै गएर चाहिँ मुद्दा चल्दा चल्दै अवस्था मैले उपचार गरिदिएँ। त्यो मेरो ठुलो भुल भयो क्या।
ए अझै ठुलो भुल भयो त्यसो भएदेखि?
त्यो उपचार नगरे भए मान्छे अहिलेसम्म बाँच्ने पनि थिएन, त्यही बेला मरिसक्यो मान्छे हो। त्यो चाहिँ मैले गल्ती गरेको छु क्या।
अनि त्यो भनेको मतलब त्यो मरिसकेपछि अंश पनि दिनु पर्थेन, आनन्दै हुन्थ्यो भन्न खोज्या हो?
त्यस्तो होइन, मैले उपचार गर्नु नै गल्ती भएपछि जसको चाहिँ
अनि के छ? कसरी उपचार गराउनु गल्ती हो? तपाईँ श्रीमान हो, तपाईँले उपचार गराउनु चाहिँ कसरी गल्ती हो भने कस्तो असम्भव कुरा गर्नुहुन्छ?
त्यही त म कुदेर गएँ कि हस्पिटल कुदेर गएँ, त्यहाँ गएर उपचार गर्नु गल्ती गरेको मैले क्या।
ल
तपाईँ मैले यो दुःख झमेला मैले पाउने नै थिएन।
तपाईँमा मानवीयता भन्ने चिज त अलिकति पनि रहेन रहेछ है।
मलाई मानिले होइन म्याडम, तपाईँको कुरा बुझ्नुहोस्, यो मान्छेको कुरा सुनेर होइन, गाउँ गाउँमा गएर त्यो ठाउँमा र यो ठाउँमा आएर तपाईँले बुझ्नुहोस् कतिसम्म।
होइन ठिक छ सर, ल बुझौँ न त, ल म आइदिन्छु, ल तपाईँहरूको केसको लागि म त्यहाँ पनि आइदिन्छु। ल तपाईँले राम्रो काम गर्नुभएको रहेछ भने तपाईँलाई धन्यवाद भनौँला, त्यो बहिनीले गलत गरेको रहेछ भने त्यसलाई गाली गरौँला, अथवा उसलाई कानुनको कठघरामै ठड्याउनु पर्ने रहेछ भने ठड्याउँला। तर तपाईँले तपाईँको रेस्पोन्सिबिलिटी त स्वीकार्नु पर्यो नि त, लिनु पर्यो नि त। ल तपाईँ भन्नुहोस् कि गङ्गा म्याम आएर बुझ्नुहोस्, यहाँनिर मैले सबैलाई गरेको छु भन्नुहोस्, म तपाईँले जो जो भन्नुहुन्छ त्यसको कुरा पनि सुनेर राइट पनि ल्याउला।
मैले अब
तर तपाईँले तपाईँको श्रीमतीलाई स्याहार्नु पर्यो, सक्नुहुन्छ?
मैले यहाँ धेरै धेरै गरेँ कि अब पनि म दुख पनि पाउने मर्ने बेलामा
होइन धेरै धेरै गरेको कुरो होइन नि, तपाईँको श्रीमती भइसकिसकेपछि त गर्नु पर्यो नि सासु हुन्छ। तपाईँलाई त्यस्तो अवस्थामा तपाईँको श्रीमतीले छोडेर गयो भने के हुन्छ हालत भन्नु त?
होइन। त्यही त यो मुद्दा पर्दा पर्दै मैले चाहिँ त्यो उपचार गर्नु नहुने भन्ने कुरा क्या।
तपाईँमा मानवीयता भन्ने चिज रहेन रहेछ भन्ने कुरा यहीँबाट प्रश्न भयो सर।
मुद्दा पर्दा छ
अरू केही भन्नु छ तपाईँलाई?
केही छैन। अब तपाईँ पनि उतै पक्ष रहेछ, अब त्यसैले धन्यवाद।
होइन उसको पक्ष होइन, म अहिले पनि भनिराखेको छु, हामी कसैको पक्ष विपक्ष होइन। मैले अहिले पनि तपाईँलाई अहिले भर्खरै पनि भने, अब पनि भन्दैछु, तपाईँले राम्रो काम गर्नु भएको रहेछ भने तपाईँलाई म धन्यवाद भनेर तपाईँलाई ढोगिवरी आउने मान्छे हो, बुझ्नु भएन? तर तपाईँले स्वीकार्नु पर्यो नि त, मेरो श्रीमती हो, छोरीले त्यो गलत गरिराखेको छ, म मेरो श्रीमतीलाई म आफै ल्याएर उपचार गराउँछु, उसको अंश पनि मैले बेहोर्छु अथवा जे जे गर्नुपर्ने छ म आफै उपचार गराउँछु भनेर स्वीकार्नुहोस् न त।
होइन
ल सक्नुहुन्छ?
अब फेरि मैले के अरे घरमा गएर के अरे म ट्रिटमेन्ट गर्दाखेरि सिकाउँदाखेरि म फेरि अब कुन चाहिँ उसमा परिवारमा पर्छ होला त, फेरि फेरि परिवारमा पार्छ।
कस्तो परिवारमा पर्नु,
एउटा भर्खालो म त पारिसकेको छ यिनीहरूले मलाई,
कस्तो भड्खालोमा भनेको के भड्खालोमा पर्नुभयो तपाईँ?
भर्खालो पारेर त मुद्दा हालेर मलाई, मुद्दा मैले हालेको र मुद्दा त यिनीहरूले हालेको मलाई त।
के को मुद्दा? अंश मुद्दा
मुद्दा चल्दा चल्दै साँपले टोको, अनि मैले उपचार गर्नुपर्ने बाँकी त थियो र मुद्दा चल्दा चल्दै
सुन्नु न, अंश मुद्दा त त्यो त स्वत रूपले त्यही त भन्दैछु म। अंश मुद्दा हाल्नेसम्म सिचुएसन किन बनाउनुहुन्छ क्या तपाईँ?
लु
त्यो अंश मुद्दा हाल्नुभन्दा अगाडि ठिक छ तपाईँ
होइन होइन, पहिला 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 सब कुरो राम्रो थियो।
यता सुन्नु न, यता सुन्नु, सर्पाले टोक्दा भन्दा अगाडि होस् कि अथवा पछाडि होस् कि, यदि तपाईँहरू बिचमा मनमुटाव भयो, तपाईँहरू बस्नै नसक्ने भयो, एक आपसको लागि चाहिँदै नचाहिने भयो भनेदेखि स्वतन्त्र रूपले बाँच्न पाउने सबैको अधिकारको कुरा छ, तपाईँको पनि छ, त्यो दिदीको पनि छ। तर त्यो भइसकिसकेपछि त तपाईँले त सबै क्लियरली सम्पत्ति पनि सबै दिनुपर्ने उसको अधिकारको कुराहरू दिएर छुट्याएको भए अंश हालिराख्नुपर्ने आवश्यक छ भनेको।
अब यस्तो त म तपाईँले भनेको सजिलो पैसा कहाँबाट चोरेर डकैतीको नाम गर्नु देख्न
होइन, चोरेर ल्याउनुको कुरै होइन, तपाईँलाई चोरेर ल्याउनु भनेर अदालतले फैसला गर्छ भन्नु, समाजले तपाईँलाई चोरेर ल्याएर दियो भन्छ र
तपाईँ कति सजिलो भन्नुहुन्छ हौ, कति सजिलो भन्नुहुन्छ। अंश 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 दिनुपर्छ, अंश दिनुहोस् भन्ने कुरा भन्नुहुन्छ, कति सजिलो भन्नुहुन्छ।
अनि अंश दिनु पर्दैन त तपाईँले बिहे गरेर ल्याइसकेपछि भनेको।
मसँग के
कस्तो अचम्मको कुरा गर्नु,
अंश दिए हो, तर समय आउनु पऱ्यो नि त, पैसा हुनु पऱ्यो मसँग,
कस्तो कमाइ आउनु पर्यो?
समय हुनु पऱ्यो, पैसा मैले कमाउनु पऱ्यो, दिने पैसा।
अनि पैसा कमाएपछि मात्रै दिने, त्यसमा जग्गा जमिनहरू चाहिँ दिनु मिल्दैन? तपाईँले जति पैसा कमाउनुहुन्छ त्यो मात्रै अंश दिनु भन्दा चाहिँ कुन चाहिँ कानुनमा कुन
जग्गा जमिन कहाँ छ, कुन चाहिँ छ जमिन? जग्गा जमिन,
के भन्नुभयो?
जग्गा जमिन कुन चाहिँ छ? त्यो नौदो जग्गा छ, नौदो जग्गा बनाएको घर छ, त्यो ब्याङ्कको ऋण छ दुनियाँभरको।
अब 9 धुर जग्गा होइन, एकै धुर भए पनि अदालतले त भोलि त त्यो त फैसला त गरिदिन्छ नि त। एकै धुर भए पनि तपाईँको 3 भाग 4 भाग कति भाग लाग्नु लाग्छ नि त त्यो त।
गर्छ गर्छ गर्छ। अब ब्याङ्कको ऋण त तिर्नु पर्दैन। घर बनाउँदाखेरि लागेको पैसा, त्यो उपचार गर्दा लागेको पैसा चाहिँ तिर्नु पर्दैन उसले, उसले कहाँबाट ल्याउने?
के भन्यो? होइन, सुन्नु न, तपाईँको ऋण धन त त्यो त छुट्याउने सम्बन्धित निकाय होला, तपाईँहरू हुनुहुन्छ होला, राखेर सबै कुरा यति ऋण छ यति धन छ त्यो धन मध्येमा चाहिँ यति यति भाग लगाउने भनेर त त्यो त समाजले बोल्दैन, हरेक कुरा होला। तपाईँ कस्तो अचम्मको कुरा गर्नुहुन्छ दाइ?
अचम्म भएर
अनि के खालको मान्छे हो कि तपाईँ मान्छे नै हो?
होइन, म त जनावर जस्तो लाग्यो होला।
होइन, मलाई पनि त्यस्तै लाग्यो भने तपाईँको श्रीमती मुढा जसरी लडिरहेको छ, तपाईँ म अंशको लागि यत्रो लफडा गरिराख्नु भएको छ, यत्रो झगडा गरिराख्नु भएको छ, ल स्वीकार्नुहोस् न त छोरीले गलत गरेको छ अथवा पैसाको लागि गर्यो भनेदेखि तपाईँ आफै लगेर उपचार गराउनुहोस् भन्दाखेरि त्यो पनि मान्नुहुन्न।
होइन, तपाईँ कति सजिलो भन्नुहुन्छ म्याडम, पैसा भन्ने कुरो चाहिँ तुरुन्तै अहिले आउँछ पैसा।
अब पैसा भन्ने कुरा तुरुन्त कति वर्ष भयो सर तपाईँहरूको मुद्दा लडेको कति वर्ष भयो? पैसा तुरुन्त भनेर के हिजो भर्खर कुरा गरेर आज भर्खरै उनीहरूले इस्यु निकालेको हो र?
74 सालदेखि मुद्दा लडेको फैसला भर्खरै भएको,
अनि 14 सालदेखिको अहिलेसम्म तपाईँलाई हिजो भर्खर तुरुन्त हुँदैन रे, 2 दिनमा पैसा हुँदैन रे, म पनि मान्छु त्यो कुरा।
अस्ति भर्खर फैसला भएको, अस्ति भर्खर एक महिना भयो फैसला भएको।
अनि एक महिना फैसला हुन्जेलसम्म चाहिँ तपाईँ के गरेर बसिराख्नु भएको छ त? तपाईँमा मानवीयता थियो भने त त्यो फैसला हुन्ज्यो हुनुभन्दा अगाडि पनि लु हामी मिल्छौँ भनेर यत्रो यत्रो 3-14 सालदेखिको यत्रो 4-5 वर्ष झुलाउने हो त्यस्तो बिरामी भएको अवस्थामा मान्छेलाई?
होइन,
तपाईँले त बिचमै ल ठिक छ मैले दिनुपर्ने उसले पाउनुपर्ने अधिकार म दिन्छु, यो चाहिँ मिलौँ भनेर मिल्नुपर्ने होइन?
त्यही त।
अनि
अब खर्च भएको उनीहरू नबेर्ने, मैले अहिले कहाँबाट ल्याउने पैसा
अब के गर्नुहुन्छ त? त्यो फैसला भएको पनि त्यसो भए दिनुहुन्न अब पैसा?
दिने, तर समय पर्खिनुपर्छ। ब्याङ्कको लोन छ, ब्याङ्कको लोन छ 50 लाख, त्यो पैसा तिरौँ अनि जग्गा बेचौँ अनि त्यसपछि लैजाउँ, के भयो त?
कति समय पर्खिनुपर्छ, कहिले दिनु? राम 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 राम, तपाईँमा मानवीयता भन्ने चिज रहेन रहेछ दाइ। पछि नि त्यही सम्पत्तिले तपाईँलाई भत्ती पोल्छ, यो कुरा याद गर्नुहोस्। आज तपाईँको श्रीमती मुढा जसरी लडेको मान्छे अदालतले फैसला गरेको चिज पनि तपाईँ मेरो जग्गा बेचौँ, ऋण तिरिसकौँ अनि त्यस पछाडि दिन्छु भनेर भन्नुहुन्छ।
पाप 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 त कराउँछ, पाप त कराउँछ,
तपाईँको श्रीमती खान नपाएर फुटफुट भइरहेको छ, तपाईँलाई त्यही पैसाले पोल्छ दाइ, याद गर्नुहोस्। दिन सधैँ एउटै हुँदैन।
पोल्छ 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 पोल्छ, कसलाई पोल्छ त्यति बेला थाहा हुन्छ।
तपाईँलाई लाज लाग्दैन यसरी बोल्नलाई? अदालतले फैसला गरेको चिज पनि नदिकन अझ उल्टै छोरीको इज्जतमाथि तपाईँले प्रश्न चिन्ह खडा गर्ने कस्तो खालको बाउ हो तपाईँ? तपाईँ त्यही नारीबाट जन्मेको मान्छे होइन? तपाईँलाई अप्ठ्यारो लाग्दैन?
नारीबाट जन्म म मात्रै हो, तपाईँ चाहिँ कहाँबाट जन्मेको
म पनि हो, त्यही भएर म नारीलाई सम्मान गर्छु, बुझ्नुभयो? तर गलत गरेको छ भने गलत पनि भन्छु म, तर आफूले गलत गरेर आफ्नो गल्तीलाई ढाकछोप गर्नको लागि कुनै नारी अथवा कुनै पुरुषलाई म औँला उठाउँदिनँ, बुझ्नुभयो?
तपाईँ नि त्यो अब कुरा एकचोटि कुरा सुनेर गुना लाग्यो।
एकचोटि कुरा होइन दाइ, पोइन्टमा आउनु न। ल अदालतले त फैसला गरिसक्यो नि त, तपाईँ आफैले बोल्नुभयो नि त एक महिना अगाडि फैसला गर्यो भनेर।
ए बाबा, तपाईँ भन्नु जस्तो पैसा तुरुन्तै हुनुपर्छ, पैसा कहाँबाट आउने? डकैती गरेर आउनुपर्ने,
अब त्यो मान्छे मरिसकेपछि दिनुहुन्छ त? फैसला गरिसकेपछि त तुरुन्तै तिर्नुपर्छ तपाईँले। फैसला यसरी भएको अदालत भन्नु तपाईँ कहाँ हुनुहुन्छ?
कहाँबाट तिर्ने? आज जग्गा बेच्नु नि त, लु आउनु, जग्गा बेचिदिनु लु।
ल भन्नु, म त्यहीँ आउँछु। कहाँ हुनुहुन्छ तपाईँ?
म
इटरी कहाँनिर हुनुहुन्छ?
इटरी बजारमै छु, त्यहाँ सोध्नुहोस् गौरी लामा कहाँ छ भन्नुहोस्, म यहीँ हुन्छु।
ल ल त्यहाँ बसेर तपाईँसँग कुरा गर्छु, पक्नु। तपाईँले अति गर्नुभयो क्या, तपाईँको कहिले 50 लाख ऋण तिरिसक्ने, कहिले जग्गा बेच्ने, अनि मात्रै तपाईँ श्रीमतीको अंश दिने, जुन श्रीमती उपचार गर्न नपाएर फ्याटफ्याटी भएर बसिरहेको, तपाईँलाई लाज लाग्दैन?
ओके
तपाईँसँग म बसेर कुरा गर्छु, पक्नु। अब यो युद्ध म पनि लड्छु क्या, बुझ्नुभयो?
ओके ओके ओके
तपाईँले त कति कति इजिली कुरा गर्नुभयो है, यस्तो पनि तरिका हुन्छ?
ओके, ल हुन्छ त, मुद्दा लड्नुहोस् मलाई पक्षबाट हेरौँ अब के गर्छ भने।
अलिकति मानवीयता भन्ने चिज राख्नुपर्छ क्या दाइ। अदालतले फैसला गरेको कुरालाई पनि अझै 50 लाख तिरेर ऋण छ, त्यो तिरिसकेपछि अनि जग्गा बेचेर दिउला, तपाईँलाई अप्ठ्यारो लाग्दैन कि तपाईँको त्यति बेला श्रीमती मरिसक्यो भने के गर्नुहुन्छ?
तपाईँसँग मात्रै मानवीयता, तपाईँसँग मात्रै मानवीयता छ, हामीले त गरेर हेर्नु छ। अब कालाले त मर्नुपर्छ, श्रीमती होइन म पनि मर्नुपर्छ नि।
त्योभन्दा अगाडि त बरु हो त्यस्तै आइदिएदेखि त राम्रो हुन्थ्यो जस्तै कुरा गर्नुभयो क्या तपाईँले त। अरू केही भन्नु छ?
अब के छ, तपाईँ आउनुहोस्, म स्वागत गर्छु तपाईँलाई।
ल।
ओके
म नआउन्जेल त दिनुहुन्न त्यसो भए छोरीलाई।
हजुर
म नआउन्जेलसम्म त्यो तपाईँको श्रीमतीले पाउने अधिकार पाउँदैन त्यहाँ।
पाउँछ, तर अहिले के भने हुनुपर्छ मसँग पनि खाने पैसा।
कहिले दिनुहुन्छ त? कहिले भन्नु न त, कहिले दिनुहुन्छ त?
त्यो त म कसरी भन्न सक्छु अब?
त्यसो भएदेखि तपाईँसँग अब 2 वर्ष नहोला रे, 5 वर्ष नहोला रे, अनि 7 वर्षमा वेट गरेर बसिराख्ने?
ब्याङ्कको पैसा पहिला उ गर्नुपर्छ, पहिला चुक्ता गर्नु पर्यो। ब्याङ्कको पैसा चुक्ता नगरिकन जग्गा बिक्रिँदैन पहिला।
तपाईँको ब्याङ्कको पैसा ठुलो कुरा कि मान्छेको ज्यानको कुरा ठुलो हो सर? के कुरा गर्नु भएको तपाईँले? तपाईँको ब्याङ्कको किस्ता ठुलो हो कि मान्छेको ज्यान ठुलो हो? तपाईँलाई अहिले त्यहाँ घाटखटी पर्नुभयो भने तपाईँको ऋण छ भनेर तपाईँको उपचार त गरिकन बस्ने हो त्यसो भए?
अब यहाँ ब्याङ्क यहाँ लिलामै उठाइदिएको थियो मेरो, त्यो छोरीले गर्दाखेरि।
होइन, लिलाम होइन, तपाईँलाई नै उठाइदिए पनि हुने जस्तै खालको रहेछ क्या बेउरा चाहिँ।